स्ववियू प्रभावित गर्ने भर्ना प्रणाली बन्द गरिनेछ। पढ्ने विद्यार्थीका निम्ति फागुन 14 पछि फेरि भर्ना खोलिनेछ भनेर एउटा आचार संहिता त्यहाँ निर्माण गरिएको छ। क्याम्पसभित्र ठुलो फरक फरक सभाहरू गर्न नपाउने, तुल ब्यानर झुन्ड्याउन नपाइने, फ्ल्यास बोर्डहरू राख्न नपाइने, त्यो निर्वाचन कमिटीले तोकेको ठाउँभन्दा बाहेक त्यो वालिङ गर्न नपाइने, ठुल्ठुला पोस्टरहरू प्रकाशित गर्न र टाँस्न नपाइने भन्ने आचार संहिता निर्माण गरेका छौँ। त्यो लागू गर्नका निम्ति सबै विद्यार्थी संगठनहरू हामी तयार छौँ। जुन संगठनले त्यो कुरा लागू गर्दैन त्यसलाई क्याम्पस प्रशासनले कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले हस्ताक्षर गरिसकेका छौँ।
लोकतान्त्रिक मान्यतालाई अवलम्बन गर्ने मुलुकका हामी विद्यार्थी संगठन स्ववियू निर्वाचनको तालिका घोषणा भइसक्दासम्म अझ पनि निष्पक्ष रूपमा स्वतन्त्र तरिकाले मैदानमा आएर, क्याम्पसहरूमा आएर प्रतिस्पर्धामा उत्रिन नसकिरहेको अवस्था अरू विद्यार्थी संगठनका साथीहरूबाट देखाइरहनु भएको छ। म यो फोरमबाट हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, जित या हार लोकतन्त्रलाई हामीले अवलम्बन गरिसकेका छौँ। यसमा हामी सबै स्वीकार्न तयार हुनुपर्छ। सर्वप्रथम अन्यराज स्ववियूको तर्फबाट स्ववियू निर्वाचन सम्पन्न गराउने कुरामा निशर्त रूपमा स्ववियू निर्वाचन हुनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ र।